सांसद एसएस अहलुवालियाको जुन बयान आयो, यो सम्पूर्ण गोर्खा जातिको आत्मसम्मानमा ठेस पुग्ने कुरा हो र हामीलाई आत्मसम्मानमा, गोर्खाहरूले आत्मसम्मानमा लागेको महसुस गरिरहेको छ। यो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई मात्रै होइन, यहाँनिर 12वटा विपक्ष दलको जुन चाहिँ गठबन्धन छ, उहाँहरूले पनि भूमिपुत्रको माग गरिरहनु भएको थियो र उहाँहरूको पनि कुरा अगाडि आएको थियो। र गोर्खा जनमुक्ति मोर्चाले पनि तेस्रो जुन चाहिँ गठबन्धन देशमा बनिँदैछ अनि तेस्रो गठबन्धनमा सामेल हुँदाखेरि हामी दार्जिलिङ संसदीय क्षेत्रबाट भूमिपुत्र उम्मेदवार माग्छौँ भनेर माग गरेको छ र पहल पनि भइरहेछ। आज आएर एसएस अहलुवालियाले जुन बयान दियो, त्यो एकदमै हामीलाई अब हाम्रो आत्मसम्मानमा लाग्ने बयान दिएको छ। र हामी एसएस अहलुवालियालाई के भन्न चाहन्छौँ भने, जति बेला एसएस अहलुवालिया क्यान्डिडेट भएर दार्जिलिङ संसदीय क्षेत्रमा आयो, भारतमा कुनै ठाउँमा पनि उहाँलाई एक्सेप्ट गरेन र दार्जिलिङले एक्सेप्ट गर्यो। त्यति बेला दार्जिलिङले उहाँलाई सांसद बनाउनुको लागि रेकर्ड भोट दिएर हामीले सांसद बनायो। सांसद मात्रै होइन, आज गोर्खाहरूको भोटले गर्दा उहाँ मन्त्रीसम्म हुनुभयो है। तर आज दार्जिलिङपट्टि फर्केर त्यही गोर्खा जसले उहाँलाई एमपी बनायो, जसले उहाँलाई मन्त्री बनायो, आज त्यही गोर्खाहरूप्रति फर्केर तिमीहरू विदेशी हो भन्ने लाञ्छना जुन चाहिँ लगाएको छ, यसको जवाब चाहिँ अब सम्पूर्ण गोर्खा, भारतभरि छरिएर बस्ने सम्पूर्ण गोर्खाहरूले आउँदो चुनावमा दिनुपर्नेछ। र हामी दार्जिलिङबाट गोर्खा जनमुक्ति मोर्चा यो भन्न चाहन्छौँ, यो हामीले मौखिक विरोध मात्रै होइन, हामी चाँडै एसएस अहलुवालिया र बीजेपी पार्टीको विरोधमा सडकमा उत्रिनेछौँ। किनभने उहाँले जुन लाञ्छना लगाएको छ, अब हामीलाई प्रमाण गरेर देखाउनुपर्छ हामी कसरी विदेशी हो। किनभने यो सोच आज जतिजना पनि देशका नेताहरू छ, जब हामीलाई हाम्रोमा स्वार्थ, उहाँहरूको स्वार्थ पुरा गर्नुको लागि हामीलाई पक्रेर काम गर्छ अनि आफ्नो स्वार्थ पुरा भइसकेपछि हामीलाई फेरि विदेशीको लाञ्छना लाउनु छोडेको छैन। यो नियत चाहिँ एसएस अहलुवालियाको मात्रै होइन, बीजेपीको नियत आज उदाङ्गो भएको छ र बीजेपी पार्टीको हामी घोर विरोध गर्छौँ। भोलिको दिनमा सडकमा उत्रेर पनि हामी यसको विरोध गर्छौँ। एसएस अहलुवालियाले 5 वर्षमा आफै त टुरिस्ट एमपी हो, 5 वर्षमा एकपल्ट पनि हाम्रो ठाउँमा आफ्नो संसदीय क्षेत्रमा आएन। हामीलाई दुःख लाग्छ कि हामीलाई जुन प्रमिस गरेको थियो, गोर्खाल्यान्ड दिन्छु भनेर प्रमिस गरेको थियो, हाम्रो जति पनि मागहरू छ, दीर्घकालीन मागहरूमा पुरा गर्छु भनेर जुन आश्वासन दिएको थियो, त्यो आश्वासन एसएस अहलुवालियाले पुरा गर्न सकेन। यद्यपि उहाँ सांसद भएर पनि आज हाम्रो मान्छे पुलिसको गोली लागेर मर्दासम्म पनि पहाडमा फर्केर संवेदनासम्म प्रकट गर्न सकेन। यो दुर्भाग्य हो। र एसएस अहलुवालियाले भोटमा मात्रै मतलब राख्यो, बीजेपी पार्टीले भोटको मात्रै मतलब राख्यो र गोर्खाहरूलाई परेको बेलामा न्याय दिएन। हामीले बीजेपी पार्टीले न्याय दिन्छ भनेर विश्वास गरेको थियो पहाडले र सम्पूर्ण भारतभरि छरेको गोर्खाहरूले बीजेपी पार्टीले न्याय दिन्छ भनेर न्याय पर्खेको थियो। तर देशमा कतिवटा यस्तो ठाउँहरू छ जहाँनिर किसानलाई साँपले ठुङ्यो भने त्यहाँको सांसद गएर सान्त्वना दिन्छ, तर हाम्रो मान्छे त लडाइँ गर्दा, हाम्रो मान्छे त आफ्नो अधिकारको लडाइँमा मर्दाखेरि सम्म संवेदना दिन आएन। र आज सिलगढीमा आएर जुन प्रकारले एउटा बयान दिएको छ, यो चाहिँ सिलगढी मधेस र पहाडमा बसोबासो गर्ने मानिसहरूलाई छुट्याउनको लागि पनि गरेको हो। योपालि यो एकदमै यो चुनावको षड्यन्त्र हो। हामी बुझ्छौँ कि मधेसको भोट कन्सोलिडेट गर्नुको लागि पहाडको गोर्खाहरूलाई यसरी लाञ्छना लगाएर मधेसको भोट एकुमुलेट गर्ने यो एउटा षड्यन्त्र हो बीजेपी पार्टीको। तर हामी यसको घोर विरोध गर्छौँ र हामी भारतभरि छरिएर बसेको गोर्खाहरू सङ्घ संस्थाहरूलाई पनि हामी यसको विरोध गर्ने र यसको जवाब चाहिँ ब्यालेटको माध्यमबाट दिने म आग्रह गर्न चाहन्छु।